नमस्कार। कार्यक्रम पत्र पत्रिकाको यो प्रत्यक्ष प्रसारणमा स्वागत छ। म महाप्रसाद लामिछाने। हामी राजधानीबाट प्रकाशित दैनिक र साप्ताहिक अखबारका मुख्य समाचारहरू लिएर यो कार्यक्रममा उपस्थित हुने गर्दछौँ र राजनीतिक समाचार र बाढी पहिरोबाट पीडितहरूका समाचारले बढी प्राथमिकता पाएका छन् र त्यसै गरी क्रसर उद्योग जुन अहिले बन्द भएका छन् त्यससँग सम्बन्धित सामग्री पनि प्राथमिकतामा छन्। र कान्तिपुरको मुख्य समाचार छ, पहिला वैद्यलाई ल्याउँ एकीकृत माओवादी नत्र मतदान एमाले शीर्षकमा छापिएको यो समाचार। एकीकृत माओवादीले मोहन वैद्यले नेतृत्व गरेको नेकपा माओवादीलाई संविधान निर्माण प्रक्रियामा सहभागी नगरी सहमति गर्न नहुने बताएको छ। एकीकृत माओवादीका शीर्ष नेताहरूको सोमबार सिंहदरबारमा बसेको बैठकले नेकपा माओवादीको सहमति बिना प्रमुख दलले मात्र सहमति गर्न नहुने निष्कर्ष निकालेको हो। नेकपा माओवादीले भने जस्तो सर्वपक्षीय सभा र राजनीतिक भेला गरी संविधान निर्माणका अन्तर्वस्तुमा सहमति जुटाउनु पर्ने एकीकृत माओवादीको जोड छ। वैद्य माओवादीसँग सहमतिपछि मात्र दलहरूबीच औपचारिक सहमति गर्ने गरी छलफल अघि बढाउनु पर्ने उसको भनाइ छ। नेकपा माओवादीसँग सहमति गरेर मात्र संविधान निर्माणबारे औपचारिक सहमति गर्ने हाम्रो पार्टीको निष्कर्ष हो, उपाध्यक्ष नारायण काजी श्रेष्ठले भन्नुभयो। त्यसो गर्दा राजनीतिक भेला वा सर्वपक्षीय सम्मेलन गर्नुपर्छ। वैद्य माओवादीले सर्वपक्षीय राजनीतिक भेला गरेर संविधानका अन्तर्वस्तुमा सहमति गर्नुपर्ने माग गर्दै आएको छ। काङ्ग्रेस एमालेसँग गतिरोध भइरहेका बेला एकीकृत माओवादीले वैद्य माओवादीको मुद्दा अघि सारेको हो। र अर्को उपशीर्षकको समाचारमा भनिएको छ, एमाले संविधानका विवादित विषयमा आउँदो 21 गतेभित्रै सहमति नभए त्यसलाई संविधान सभाको पूर्ण बैठकमै लगेर टुङ्ग्याउनु पर्ने निष्कर्ष निकालेको छ। संविधान निर्माणको कार्यतालिकामै भदौ 21 गतेभित्र विवादित विषयमा सहमति कायम गरी पहिलो मस्यौदा निर्माणमा लाग्ने उल्लेख छ। सहमति हुन नसके मतदानको विधिबाट प्रक्रिया अघि बढाउने संविधान सभा नियमावलीमा उल्लेख छ। तर सबै प्रमुख विवादित विषयमा दलहरूबीच सहमति कायम भएको छैन। अधिकतम प्रयास गरेर 21 गते भित्रै सबै विषयमा सहमति गर्नुपर्छ, एमाले पदाधिकारीहरूको बैठकपछि सचिव प्रदीप ज्ञावलीले भन्नुभयो। यदि केही बाँकी रहे त्यसलाई संविधान सभाको पूर्ण बैठकमै लगेर टुङ्ग्याउनु पर्छ। गत संविधान सभामा पनि सहमति खोज्नका लागि भन्दै कार्यतालिका संशोधन गर्दै जाँदा समस्या भएको उल्लेख गर्दै यस पटक त्यस्तो गल्ती गर्न नहुने एमालेको निष्कर्ष छ, संविधान निर्माणका बारेमा छापिएको समाचारमा भनिएको छ। र यसैगरी नागरिकमा यो समाचार छ, भदौ 21 भित्रै सहमतिको कसरत, 4-5 दिनमा एकमुष्ट सहमति। पानी तताउँदै जाँदा तात्न समय लाग्छ तर भुलुक्कै उम्लिन्छ। त्यसरी नै यो 4-5 दिनको समय हामी उम्लने क्रममा छौँ। यहाँ अडान लिएर होइन, लचकता प्रदर्शन र सम्झौता गर्ने प्राधिकार सहित उपस्थित हुनुपर्छ भनेको छु। भदौ 21 को अवस्था पहिलेको जेठ 14 को जस्तो हो भनेर मानिसलाई आतंकित पार्नु राम्रो होइन। डाक्टर बाबुराम भट्टराई एकीकृत नेकपा माओवादीका नेताको भनाइ हो यो। र यहाँ उल्लेख गरिएको छ अगाडि, संविधानका विवादित विषयमा दिनरात छलफल गरेर भए पनि भदौ 21 भित्र सहमतिमा पुग्ने गरी संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिले प्रयास थालेको छ। समिति सभापति डाक्टर बाबुराम भट्टराईले कार्यतालिका संशोधन गर्न नहुने भन्दै निर्धारित समयभित्रै सहमति गर्न प्रयास भइरहेको बताउनु भएको छ। उपसमितिले सहमति गरेको विषयमा समितिमा देखिएको विवाद पनि अन्त्य गर्दै बाँकी विषयमा सहमति खोज्न दिनरात छलफल गर्न लागि उहाँले बताउनुभयो। र उहाँको भनाइको विस्तृत रूप अर्को दोस्रो पृष्ठमा छापिएको छ। 4-5 दिनमा सहमति बन्छ। संविधान निर्माणको कार्यतालिका अनुसार संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिले भदौ 21 भित्र संविधानका अन्तर्वस्तुमा सहमति गरी संविधान सभामा प्रतिवेदन पेश गर्नुपर्ने छ, यही कुरा उल्लेख गरिएको छ। सहमति अन्तिम 1 घण्टामै बन्छ। अहिलेको भदौ 21 उति बेलाको जेठ 14 होइन, तर उति बेलाको जेठ 14 अहिलेको माघ 8 गते हो। डाक्टर बाबुराम भट्टराई सभापति संवाद समिति भनेर उहाँको भनाइलाई यहाँ यसरी छापिएको छ। र यस पछाडि हामी अन्य समाचारतर्फ लाग्दैछौँ र यो समाचार छ नेपाल चीन सम्बन्धमा केन्द्रित। चिनिया राष्ट्रपतिले नेपाल भ्रमण गर्ने संकेत, कान्तिपुरले छापेको समाचार हो यो। र लेखिएको छ, चीनले दुवै मुलुकको अनुकूल समय पारेर राष्ट्रपति सी जिनपिङले नेपाल भ्रमण गर्ने संकेत गरेको छ। सेप्टेम्बर दोस्रो साता अघिदेखि हुने भारत, पाकिस्तान र श्रीलङ्काको भ्रमणबारे जानकारी दिन आयोजित भेटमा चिनिया अधिकारीहरूले त्यस्तो संकेत गरेका हुन्। राष्ट्रपतिको पदभार सम्हालेपछि सीले पहिलो पटक दक्षिण एसियाली मुलुकहरूको भ्रमण गर्न लाग्नु भएको हो। चिनिया परराष्ट्र मन्त्रालय दक्षिण एसिया महाशाखाले गत बिहिबार सम्बन्धित मुलुकका दूतावास पदाधिकारीहरूबीच भेटघाट आयोजना गरेको थियो। उक्त भेटमा चीनले राष्ट्रपतिको सम्भावित नेपाल भ्रमणबारे समेत ध्यानाकर्षण गराएको हो। चिनिया राष्ट्रपतिको सम्भावित नेपाल भ्रमणको बारेमा छापिएको समाचारमा उल्लेख गरिएको छ। र आज सबैजसो पत्रिकामा प्रधानमन्त्रीको स्वास्थ्यको बारेमा फेरि समाचार छापिएको छ। मैले क्यान्सर खाइसकेँ प्रधानमन्त्रीले भन्नुभएको छ। प्रधानमन्त्री सुशील कोइरालाले आफूलाई क्यान्सर रोगले केही गर्न नसक्ने बताउनु भएको छ। बालुवाटारमा सोमबार बिहान बाढी पीडितका लागि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा जम्मा गरिने राहत रकम ग्रहण गर्दै उहाँले क्यान्सर रोगले आफ्नो काम कारबाहीमा कुनै असर नपार्ने बताउनुभयो। मलाई क्यान्सरले पनि केही गर्न सक्दैन, मैले नै क्यान्सरलाई खाइसकेँ, प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै उहाँका प्रेस संयोजक प्रकाश अधिकारीद्वारा जारी प्रेस विज्ञप्तिमा भनेको छ। उहाँले देशको विकासका लागि काम गर्ने समय आएको बताउनुभयो, उल्लेख गरिएको छ। र यही समाचारलाई गोर्खा पत्रले पनि स्थान दिएको छ, मैले क्यान्सर खाइसकेँ कोइराला भनेर। र यहाँ थप अगाडि लेखिएको छ, प्रधानमन्त्री निवास बालुवाटारमा बिहान आयोजित कार्यक्रममा मनाङ सेवा समिति, Manang Marsyangdi club, Nyansang Manang women society र मनाङ वुमेन इम्पावरमेन्ट संस्थाका तर्फबाट एकमुष्ट 4,21,000 रुपियाँ प्रदान गरियो बाढी पीडितका लागि उल्लेख गरिएको छ। र अर्को समाचार छ, टाउकोमाथि खुकुरी नराख्नुहोस्, प्रधान न्यायाधीशको भनाइ हो। अदालतको संरचना परिवर्तन चर्चाप्रति कडा आपत्ति भनेर उल्लेख गरिएको छ। र यो समाचारलाई अन्नपूर्ण पोस्टले पनि छापेको छ। र अदालतमाथि खुकुरी त्रास नत्र 2047 अघिकै अवस्था आउँछ प्रधान न्यायाधीश भनेर यहाँ पनि लेखिएको छ। र हामी गोर्खापत्रको समाचारको केही भाग यहाँ प्रस्तुत गर्दैछौँ। नयाँ संविधान निर्माणसँग अदालतको संरचना परिवर्तन गर्ने न्यूमा न्यायिक स्वतन्त्रता नै समाप्त पार्ने प्रयास भइरहेको भन्दै सर्वोच्च अदालतका न्यायिक नेतृत्वले त्यसको कडा प्रतिवाद गर्नुभएको छ। प्रशासकीय अदालतको 28औं वार्षिकोत्सवका अवसरमा सोमबार सिंहदरबार परिसरमा आयोजित समारोहमा बोल्दै प्रधान न्यायाधीश दामोदर प्रसाद शर्मा र वरिष्ठतम न्यायाधीश रामकुमार प्रसाद शाहले यस्तो प्रतिवाद गर्नुभएको हो। उहाँहरूले अदालतलाई पञ्चायतकालीन संरचनामा लैजाने प्रयास भइरहेको समेत आरोप लगाउनु भयो उल्लेख गरिएको छ। देश कहिल्यै संसदविहीन नहुने संविधानको मस्यौदामा सहमति जुटाउन डाक्टर बाबुराम भट्टराई सक्रिय सिंहदरबारमा बैठकको सिलसिला भनेर उल्लेख गरिएको छ। यसबारेमा हामीले अगाडि पनि जानकारी गराइसकेका छौँ। र प्रचण्ड संविधान जारी नगर्ने खेलमा भनेर बक्समा समाचार छापिएको छ। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले पनि सुनियोजित रूपमा माघ 8 गते संविधान जारी नगर्ने खेलमा लागेको बताउनु भएको छ। युवा संघ नेपालद्वारा सोमबार आयोजित बाढी पीडितलाई राहत हस्तान्तरण कार्यक्रममा उहाँले प्रचण्ड अहिले पनि षड्यन्त्रपूर्वक संविधान नबनाउने खेलमा लागेको बताउनुभयो। भदौ 21 गतेभित्र संविधान निर्माणका क्रममा देखिएका विवादित विषयहरू टुङ्ग्याउने कार्यतालिका छ, तर एकीकृत माओवादी कार्यतालिका सार्ने पक्षमा छ। उहाँले भन्नुभयो, एकीकृत माओवादीले कार्यतालिका सार्ने प्रस्ताव गर्दैमा एमाले त्यसमा आँखा चिम्लेर ल्याप्चे लगाउँदैन। एमालेका महासचिव ईश्वर पोखरेलको भनाइ हो यो। र अब हामी केही बेर विश्राम लिन्छौँ विज्ञापनको लागि, त्यस पछाडि बाँकी समाचारहरू प्रस्तुत गर्नेछौँ। अब एउटा चाडपर्व सम्बन्धी समाचार। आज धुमधामसँग गौरा पर्व मनाइँदै गोर्खापत्रमा छापिएको छ अगाडिको पृष्ठमा। भाद्र कृष्ण अष्टमी आज गौरा पर्व, खास गरी सुदूरपश्चिम, मध्यपश्चिम र राजधानीमा विशेष रूपमा मनाइने गौरा पर्व यस वर्षदेखि देशका अन्य सहरहरू पोखरा, चितवन, हेटौँडा लगायतका स्थानमा पनि धुमधाम साथ मनाइँदैछ। सुदूर तथा मध्यपश्चिमाञ्चल जन्मथलो भएर कर्मथलो अन्यत्र भएका सुदूरपश्चिमेलीहरूले यो पर्व राजधानी बाहेकका प्रमुख सहरमा विशेष कार्यक्रमका साथ मनाउन लागेका हुन्। धार्मिक हिसाबले गौरा पर्व पञ्चमीका दिनदेखि नै सुरु भएको मानिन्छ। भदौ कृष्ण पञ्चमीदेखि सुदूर र मध्यपश्चिमका गाउँ बस्तीमा माङ्गलिक गीतहरू गाउँदै सुख शान्तिको कामनाका साथ यो पर्व मनाउने गरिन्छ। राजधानीमा बसोबास गर्ने सुदूरपश्चिमेलीहरूले भने नजिकका शिव मन्दिर तथा कोटेश्वरको महादेव स्थानमा विशेष पूजाआजा गर्ने गर्दछन्। प्रधानमन्त्रीद्वारा शुभकामना भनेर लेखिएको छ। प्रधानमन्त्री सुशील कोइरालाले गौरा पर्वका अवसरमा यो पर्वलाई धार्मिक र सांस्कृतिक महत्वका साथ मनाउने स्वदेश तथा विदेशमा रहनुभएका समस्त नेपाली दिदीबहिनी तथा दाजुभाइमा सुस्वास्थ्य, दीर्घायु, सुख समृद्धि र उत्तरोत्तर प्रगतिको लागि शुभकामना व्यक्त गर्नुभएको छ, गोरखापत्रले उल्लेख गरेको छ। र अहिले क्रसर उद्योगको समस्या छ, यसबारेमा छापिएको छ आज नागरिकमा मुख्य समाचार तस्बिरसहित। सरकारले मापदण्ड पालना नगरेका अवैध क्रसर उद्योगप्रति लचिलो बन्दै पुस मसान्तसम्म सञ्चालन म्याद थपेको छ। 2070 साल चैत्र मसान्तभित्रै यस्ता उद्योग बन्द गर्नुपर्ने मन्त्री परिषदको पुरानो निर्णय पन्छाउँदै पुनः म्याद थपिएको हो। मन्त्री परिषद आर्थिक पूर्वाधार समितिको सोमबार बसेको बैठकले बजारमा ढुङ्गा, गिटी, बालुवा लगायतका निर्माण सामग्री अभाव भएको कारण देखाउँदै ती क्रसरलाई यथास्थितिमा पुस मसान्तसम्म सञ्चालन अनुमति दिने निर्णय गरेको छ। समितिमा ऊर्जा, वन, उद्योग, सिंचाई, कृषि र भौतिक योजना मन्त्री सदस्य रहने व्यवस्था छ। र बैठकमा उठेका प्रश्न यस्ता छन्, तीनवटा। मापदण्डभित्र छैनन् भनेर बन्द गरिएका उद्योगलाई बिना जरिवाना कसरी खोलियो? बन्द उद्योगमा भएका मौज्दात सामग्री आपूर्ति गर्न सरकारले हस्तक्षेप गर्न सक्थ्यो। देशभर झन्डै 34 लाख घनमिटर सामग्री अझै मौज्दात छ। मापदण्डभित्र रहेका 32 क्रसर उद्योगलाई मात्र सञ्चालन अनुमति दिन सकिन्थ्यो। यस्ता विकल्पहरू हुँदै थिए। तर ढुङ्गा गिटी उत्खनन तथा सङ्कलन खुलाउन माग गर्दै राजधानीको तीनकुनेमा टिपर र ट्रक तेर्स्याएर भइरहेको प्रदर्शन र यो प्रदर्शनले गर्दा एक दिन अस्ति त यातायात व्यवस्था नै अस्तव्यस्त भयो र खास गरी निर्माण सामग्रीको राजधानीमा र देशभरि नै अभाव भइरहेको थियो। र अब अर्को विषय, 6 राष्ट्रमा घरेलु कामदार पठाउन रोक। सरकारले नेपाली महिला घरेलु कामदार सबैभन्दा बढी समस्यामा रहेको कुवेतलाई छाडेर मलेसिया सहित 5 खाडी राष्ट्रमा घरेलु कामदार पठाउन रोक लगाएको छ। श्रम तथा रोजगार मन्त्रालयले अर्को नीतिगत निर्णय नभएसम्म भन्दै Malaysia, Qatar, United Arab Emirates UAE, Oman, Bahrain र साउदी अरबमा महिला तथा पुरुष दुवै घरेलु कामदार पठाउन रोक लगाएको हो उल्लेख गरिएको छ। र अब राहत वितरणको प्रश्न। राहत वितरणमा विभेद, कतै छाक्कै समस्या, कतै छतै छैन। र यो समाचार चाहिँ दाङको हो। पुरनधाराका बाढी पीडितहरू राहत अभावमा भोक भोकै दिन काट्न बाध्य छन्। जिल्लाकै अति विकट मध्ये पर्ने यो बस्तीमा पुग्न झन्डै 5 घण्टा पैदल हिँड्नुपर्छ। अहिलेसम्म एउटै संस्था राहत सामग्री बोकेर बाढी पीडित कहाँ पुगेका छैनन्। हेलिकप्टरबाट केही दिन अघि सरकारले पुर्याएको सीमित खाद्यान्न बाहेक केही नपाएको उनीहरू बताउँछन् उल्लेख गरिएको छ। र राहतको बारेमा आज अन्नपूर्ण पोस्टले सम्पादकीय नै छापेको छ, राहतमा उदासीनता शीर्षकमा। बाँके जिल्लाको पुरेना गाउँका 272 घर बाढीबाट क्षतिग्रस्त भएका छन् र केही पूर्ण रूपमा छन्। त्यहाँका बासिन्दा सरकार मार्फत विपरीत त्रिपाल मुनि जिन्दगी काटिरहेका छन्। प्राकृतिक विपद र नेपालमा त बाढीको सम्भावनाबारे समेत अग्रिम चेतावनीको प्रविधि विकास नभएको हुँदा अक्सर भुक्तभोगीहरूका लागि तत्कालका उद्धार अनि अस्थायी शिविरहरूमा राहत आपूर्ति सबभन्दा बढी आवश्यक बन्न जान्छ। बाढी पीडितको तत्काल र आवश्यक पर्दा दीर्घकालीन प्रकृतिको उद्धार, राहत र पुनर्स्थापनाको अस्थायी र स्थायी संयन्त्र निर्माणमा सरकार जुट्न आवश्यक छ, यहाँ सुझाव दिइएको छ। र यसमा विभिन्न शीर्षकका लेखहरू पनि छन्। एसियामा विकसित रणनीति र नेपाल शीर्षकमा केशव प्रसाद भट्टराईको लेख छापिएको छ संविधानको बारेमा। उदाउँदो उग्रवाद र प्रतिरोध नरेन्द्र जङ पिटरले लेख्नुभएको लेख छ भने नारी प्रधान पर्व गौरा आरडी प्रभासको लेख आज यस पत्रिकाले समेटेको छ। त्यसै गरी जडीबुटीको जालोमा जलविद्युत विकास थापाले पनि एउटा लेख अन्नपूर्ण पोस्टमा आज छपाउनु भएको छ। र हामी नेपाल समाचार पत्रमा छापिएको यो तस्बिरको बारेमा ध्यानाकर्षण गराउँदैछौँ। अहिले चाडपर्व नजिकिँदै आउँदैछ र यसमा मादक पदार्थको यो अवैध कारोबार पनि बढी हुने गर्दछ। र यहाँ कपिलवस्तुकोमा चाहिँ एउटा यस्तो समाचार आएको छ, कपिलवस्तुको चन्द्रौटामा सोमबार प्रहरी परिसरमा खाल्डो खनी मदिरा नष्ट गरिँदै भनेर उल्लेख गरेको छ र यो घरेलु मदिरा नष्ट गरिएको तस्बिर छ। र यसै गरी आजको अन्नपूर्ण पोस्टमा एउटा तस्बिर छ। तस्बिरले के सङ्केत गरेछ? शरद ऋतु आयो, अब चाडपर्व सुरु भए, चाडपर्व खास गरी दसैँ तिहार नजिकै आइरहेका छन् र यसैमा लेखिएको छ, दसैँ आयो, काठमाडौँको चोभारमा सोमबार चङ्गा उडाउँदै बालक, चङ्गाले दसैँ आएको सङ्केत गर्छ नेपाली परिवेशमा। र यस पछाडि हामी फेरि नेपाल समाचार पत्रका अन्य समाचारतर्फ लाग्दैछौँ। प्रविधिले ब्याङ्किङ कारोबारमा समस्या। ब्याङ्क तथा वित्तीय संस्था र ती संस्थाद्वारा प्रतिपादित खालका अर्थात् नवीनतम सेवाको प्रयोगमा पछिल्लो समयमा एकपछि अर्को गर्दै समस्या देखिन थालेको छ, जसका कारण आम उपभोक्ता अप्ठ्यारोमा परेका छन्। विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाले सञ्चालनमा ल्याएका एटिएम मेसिनबाट हुने कारोबारमा अहिले सबैभन्दा बढी समस्या देखिएको छ। कुनै पनि ग्राहकले यस्तो कार्डको प्रयोग गरी रकम झिक्न खोजेको भन्दा कम पैसा आउने, तर रकम झिकेपछि प्राप्त हुने स्लिपमा भने पुरै रकम देखिने र त्यही अनुरूप खाताबाट रकम घट्ने क्रम पटक पटक दोहोरिन थालेको गुनासो आउन थालेको छ, उल्लेख गरिएको छ। र डीआईजी सिफारिसले प्रहरीमा असन्तुष्टि शीर्षकमा समाचार छापिएको छ। नेपाल प्रहरीमा रिक्त रहेका 13 प्रहरी नायब महानिरीक्षक डीआईजी पदका लागि बढुवा समितिले 13 जना वरिष्ठ उपरीक्षकको नाम सिफारिस गरेको छ। गृह सचिव सूर्य सिलवालको संयोजकत्वमा रहेको समितिले आइतबार राति 13 जना एसएसपीलाई डीआईजीमा बढुवाका लागि सिफारिस गरेको छ। समितिले प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालको ब्याजी र 3 नियमित प्रक्रियामा रहेका 10 जनालाई सिफारिस गर्दा वरीयता क्रम मिचिएको छ। बढुवाको पहिलो नम्बरमा रहेका रवि प्रताप राणा, दोस्रो नम्बरमा रहेका ज्ञानोदराज वैद्यका साथै छैटौं र सातौं नम्बरमा रहेका रणबहादुर चन्द, हेमन्त बहादुर पाल बढुवाका लागि योग्य ठहरिएनन् उल्लेख गरिएको छ। र मध्यपश्चिमका जिल्लामा चामलको हाहाकार परेको समाचार छापिएको छ। र यसबारेमा मध्यपश्चिमको डोल्पा, जाजरकोट र हुम्ला जिल्लामा तत्काल चामल नपठाए दशैं र तिहारमा हाहाकार हुने भएको छ। खाद्य संस्थानले छिटो चामल ढुवानी नगरे ती जिल्लाका मानिसलाई हिन्दूहरूको महान पर्व दशैंमा जमरा राख्न नै समस्या पर्ने स्थिति देखिएको छ उल्लेख। पसलका सटरमा पनि भेटिए विद्यालय, भक्तपुरमा मात्रै 60 विद्यालय झोलामा, अझै पनि झोले विद्यालयको समस्या नेपालमा छ लेखेको छ। भक्तपुरमा मात्रै 60वटा झोले विद्यालय भेटिएका छन् भने केही चाहिँ पसल सञ्चालन गर्ने सटरमा कक्षा लिएको अवस्थामा भेटिएका छन्। नयाँ भर्नाको सिजनमा लाखौं रुपियाँमा बेचबिखन गर्ने उद्देश्यले दर्ता गरिएका ती विद्यालय जिल्ला शिक्षा कार्यालयले बन्द गर्ने तयारी गरेको छ उल्लेख गरिएको छ। र आर्थिक अभियानमा थोक तथा खुद्रा व्यवसायमा मासिक 3.75 अर्ब लगानी, संस्थान सञ्चालन सम्बन्धी खाका पेश गर्न निर्देशन शीर्षकमा सामग्री छापेका छन्। र हामी यस बारेमा अरू जानकारी यो विज्ञापनपछि दिनेछौँ। र थोक तथा खुद्रा व्यवसायमा मासिक 3.75 अर्ब लगानी शीर्षकमा लेखेको छ। औद्योगिक कर्जा घट्दो, ब्याङ्किङ प्रणालीमा अधिक तरलता, लगानीमा नयाँ क्षेत्र विस्तार भएनन् भनेर उल्लेख गरिएको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले थोक तथा खुद्रा व्यवसायमा मात्र मासिक करिब 3.75 अर्ब रुपियाँ लगानी गर्दै थप्दै आएका छन् उल्लेख छ। संस्थान सञ्चालन सम्बन्धी खाका पेश गर्ने निर्देशन शीर्षकमा अर्थमन्त्री डाक्टर रामशरण महतले सार्वजनिक संस्थान सञ्चालन सम्बन्धी खाका पेश गर्न निर्देशन दिनुभएको छ। सोमबार अर्थ मन्त्रालय अन्तर्गतका महाशाखा प्रमुखसँग भएको छलफलमा उहाँले अझै पनि कतिपय सरकारी संस्थान बोझका रूपमा रहेकाले तिनलाई बन्द गर्ने, भाडामा दिने वा निजीकरण गर्ने लगायत कुन मोडेल अवलम्बन गर्न सकिने हो त्यसबारे खाका पेश गर्न निर्देशन दिनुभएको हो। बैठकको तस्बिर सहित छापिएको समाचारमा उल्लेख छ। जीएमआर टोली नेपालमा 2 दिनभित्र पीडीए सक्न छलफल शीर्षकमा छापिएको समाचारमा माथिल्लो कर्णाली जलविद्युत आयोजना 900 मेगावाटको आयोजना विकास सम्झौता पीडीए गर्न जीएमआर इनर्जी लिमिटेडको टोलीसँग सोमबारदेखि छलफल सुरु भएको छ उल्लेख गरिएको छ। तातोपानी नाकाबाट सामान आउन थाल्यो, आगामी सातादेखि ठूला कन्टेनर पनि चल्ने, यो जुन सुनकोशीमा आएको पहिरोबाट प्रभावित सडक फेरि खुलेको संकेत गरिएको छ। ब्याङ्ककको गरगहना मेलामा नेपालको पहिलो सहभागिता पहिचान र बजार परिवर्तनका लागि फलदायी भनेर पनि पत्रिकाले समाचार छापेको छ। र कारोबारमा आर्थिक समाचार छन्। सहकारी अर्थतन्त्रको खम्बा होइन, डाक्टर बाबुराम भट्टराईको भनाइ छापेको छ। पूर्व अर्थमन्त्री एवं पूर्व प्रधानमन्त्री तथा एकीकृत माओवादी नेता डाक्टर बाबुराम भट्टराईले सहकारी निजी क्षेत्रको अङ्ग मात्रै भएको उल्लेख गर्दै अर्थतन्त्रको खम्बा हुन नसक्ने बताउनु भएको छ। सार्वजनिक र निजी क्षेत्र मात्र अर्थतन्त्रका दुई खम्बा भएको स्पष्ट पार्दै उहाँले भन्नुभयो, सहकारी निजी क्षेत्रकै एक अङ्ग मात्र हो, यसलाई बेग्लै छुट्याइरहनु पर्दैन। सोमबार आर्थिक पत्रकारहरूसँग छलफल गर्दै उहाँले व्यक्तिले एकैचोटि पुँजी निर्माण गर्न नसक्ने भएकाले साना पुँजी परिचालनमा सहकारी आवश्यक भएको तर्क गर्नुभयो। 3 अर्बका जुत्ता चप्पल आयात भएका छन् नेपालमा र यो जुत्ता चप्पल आयातको तथ्याङ्क सहित समाचार छापिएको छ निरु अर्यालको बाइलाइनमा। सेना प्रहरीको संख्या बढेको बढै छ, 15 वर्षमा 1 लाख सुरक्षाकर्मी थपिएका छन् नेपालमा। संक्रमणकाल अन्त्य भएर मुलुक नयाँ संविधान मार्फत शान्ति र स्थायित्वतर्फ नगएसम्म सेना प्रहरीको आकार तलमाथि पार्नु ठिक हुँदैन, पूर्व रथी सीबी गुरुङको भनाइ छापिएको छ भने सुरक्षा निकायको प्रभावकारिता बढाउन जनशक्ति थपेर मात्रै पुग्दैन, त्यसका लागि स्रोत साधन र पूर्वाधार विकास तथा प्राविधिक उपकरण आवश्यक छ, पूर्व प्रहरी महानिरीक्षक रविन्द्र प्रताप शाहको भनाइ पनि कारोबारले समेटेको छ। कारोबारको अन्तिम पृष्ठमा भारतीय वित्त मन्त्रीको अन्तर्वार्ता छापिएको छ र जडतामा रहेको वृद्धि पूर्ण रूपमा गतिशील बनेको छ। भारत सरकारको 100 दिन पुरा भएको सेरोफेरोमा भारतीय वित्त मन्त्री अरुण जेटलीले इकोनोमिक्स टाइम्सलाई दिएको अन्तर्वार्ताको अनुवाद गरिएको अंश छापिएको छ र उहाँले भनिएको कुरा माथिल्लो अनुच्छेदमा हामीले भनिसक्यौँ। र मलाई व्यक्तिगत रूपमा सन्तोष छ, जतिखेर हामी सत्तामा आयौँ देशको अवस्था नकारात्मक थियो, हाम्रो आर्थिक वृद्धि दर न्यून थियो, करको अवस्था नकारात्मक थियो, मुद्रा स्फीति उच्च थियो, रोजगारी सृजना भइरहेको थिएन। अरुण जेटली भारतीय वित्त मन्त्रीको भनाइ छापेको छ। अहिले 100 दिनमै सुधारको संकेत देखिसकेको छ। र कारोबारका भित्री पृष्ठमा नेपाल राष्ट्र बैंकका कर्मचारी आन्दोलित शीर्षकमा लेखेको छ, कर्मचारी संगठनसँग एक वर्ष अघि भएका सहमति लागू नगरेको भन्दै नेपाल राष्ट्र बैंकका कर्मचारी आन्दोलनमा उत्रिएका छन्। वित्तीय संस्था कर्मचारी संघ नेपाल राष्ट्र बैंकको आह्वानमा कर्मचारीहरूले सोमबार गभर्नर डाक्टर युवराज खतिवड़ालाई कार्यकक्षमा प्रवेश निषेध गर्दै 1 घण्टा धरना दिए। र नेप्से 6 अङ्कले घट्यो शीर्षकमा छापिएको छ। सेयर बजार परिसूचक घट्ने क्रमले साताको दोस्रो दिन सोमबार पनि निरन्तरता पायो। र एमसीपीएम परीक्षण गर्ने 5